मिडियामा।
एकदम सम्पूर्ण मिडियालाई हृदयबाट नमन छ, विशेष गरी हाम्रो खबर बुलेटिनलाई।
हजुर। इलामको चुनाव आउँदै गर्दा अब 15 गते चुनाव आउँदैछ, 2-4 दिन बाँकी छ, तपाईँ के भन्न चाहनुहुन्छ चुनावको बारे?
अब चुनावको बारेमा त अब तपाईँको एउटा देशव्यापी रूपमा एकदम देशै एउटा गरम भएको बेला छ यो इलामको चुनाव।
हजुर।
यता सिंहदरबार लथालिङ्ग छ हैन, संसदीय मिटिङ छैन, जनताको कुरा छैन, अरबौँ पैसा खर्च हुँदैछ इलामको चुनावमा।
हजुर। हजुर। सबै चुनावमा रवि गए, ज्ञानेन्द्र गए, दुर्गा गए, सबै अभियन्ताहरू गए, तपाईँ चाहिँ किन नजानु भएको?
होइन, यस्तो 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 कस्तो हुन्छ भने हामी भनेको चाहिँ एउटा देशप्रेमीहरू हो।
चुनावको लागि जानुहुन्छ कि नै? हजुर हजुर।
हामीसँग अरबौँ खर्च गर्ने पैसा छैन, करोडौँ खर्च गर्ने पैसा छैन।
हजुर हजुर।
जस्तो त्यो इलामको चुनावमा जति पैसा गयो,
जाओ, एक दुईटा सुँगुर लाने खर्च पनि छैन तपाईँसँग?
सुन्नु न सुन्नु, तपाईँ हामीले के बुझ्नुपर्छ भने, तपाईँ हामीले एउटा कुरा के विषय लिएर हिँड्नुपर्छ भने, जुन हाम्रो चुनाव इलाममा हुँदैछ यो बहुतै इम्पोर्टेन्ट भएको छ र यो चुनावले जनताको मनसाय कता छ, जनता के चाहिराखेका छन्, जनताको दिमागमा चेतना कतिको आयो, यो चुनावले चाहिँ तपाईँको 84को चुनावलाई पनि धेरै ठुलो
हजुर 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 हजुर
चुनौती दिइरहेछ।
हजुर हजुर
त्यो हिसाबले गर्दा हामीले इलामको चुनावलाई मजा गरेर लिनु हुँदैन।
हजुर
इलामको चुनाव भनेको नेपाली जनताको हितको लागिको चुनाव हो।
हजुर।
त्यहाँ धेरै किसिमका पार्टीहरू उठेका छन्, कमसेकम 19-20 जना त तपाईँको चुनावमा उठेका छन्। त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले एउटा कुरा के बुझ्न जरुरी छ भने यो देशमा
ल, विशेष परिस्थितिको कारण सुन्नुहोस् त, विशेष परिस्थितिको कारण हाम्रो यहाँ आरसिपी खबरको सरले तपाईँसँग अन्तर्वार्ता लिनुहुन्छ।
ल भन्नुहोस्।
ल ल, तपाईँ सोध्नुहोस् त।
रविजी, यति बेला जो इलामको लागि उपनिर्वाचन निकै चर्चामा छ, जो यसभन्दा अगाडिको 84लाई पनि धक्का दिने गरी अघि तपाईँले भन्नुभयो जस्तै यति बेला उपनिर्वाचन यति चर्चामा आउनुको मुख्य कारण चाहिँ ठ्याक्कै के हो?
हजुर, यो तपाईँको इलामको अलिकति एक नम्बर प्रदेशको पहिचानको मुद्दा पनि थियो, जुन कोशी प्रदेशको होइन।
हो हो
अब त्यसमा ज्यान गुमाएका, जुन आन्दोलनमा ज्यान गुमाएका धेरै छन्, तर त्यसमा 3 जना चाहिँ फिलहाल हाम्रा शहीद पनि हुनुभयो। त्यो हिसाबले गर्दाखेरि जब राज्यले सङ्घीयता घोषणा गर्यो, सङ्घीयता घोषणा गरिसकेपछि सङ्घीयताको मतलब के हुन्छ भनेर जस्तो मधेस प्रदेश दिएको छ नि त, मधेस प्रदेशमा त तपाईँको राई लिम्बू पनि छ, बाहुन पनि छ, छेत्री पनि छ, त्यहाँ फाँटफाँट त केही छैन नि, प्रदेशको नाम मधेस प्रदेश रह्यो।
छैन।
त्यस्तै कोशी प्रदेश नाम राख्नुको कारणले गर्दाखेरि हाम्रो पहिचान, तपाईँको किराँत भनेको पहिचान हो। तपाईँहरूको उहाँले चाहिँ के भन्नुभयो भने हाम्रो पहिचान किराँत हो, किराँत राज्य राखौँ भनेर चाहिँ एउटा पहिचानको माग माग्दाखेरि होइन, एउटा प्रदेशको माग माग्दा, आफ्नो एउटा भनौँ न एउटा संस्कृत माग्दाखेरि अब राजनीतिक दलहरूले चाहिँ त्यो माथि चाहिँ राजनीतिक गरियो। किनभने मुलुकी ऐनमा पनि छ, संविधानमा पनि छ, तर त्यो चिजलाई के गरिँदैछ भने हाम्रा ठुल्ठुला राजनीति गर्ने हाम्रा राजनीतिक दलका नेताहरूले त्यो माथि बसेर चाहिँ राजनीति गर्दैछ।
पहिचानकै कुरा गर्ने हो भने त पूर्व सभामुख समेत यति बेला उहाँ मृत भइसक्नुभयो, सुभाष चन्द्र नेम्वाङ त्यही क्षेत्रको नेता हुँदा पनि पहिचानलाई त उहाँले त्यति सपोर्ट गरेको जस्तो देखिएन।
हजुर हजुर, हो, कुरा यहाँ छ। जस्तो हाम्रो डकेन्द्र सिंह लिम्बू उठ्नु भएको छ, उहाँ एमालेलाई एक वर्ष अगाडि राजीनामा दिनुभएको थियो।
हो,
अब डकेन्द्र सिंह लिम्बू भनेको आफू खुद पनि पहिचानवादी लिम्बूका छोरा हुन्। अब उहाँले चाहिँ जुन डकेन्द्र सिंह थेबेले चाहिँ तपाईँको स्वतन्त्रमा उठ्नुको कारण एमालेको लारुम्बाबाट पुरै भोट काटिनु हो, 8-9 हजार भोट काटिन्छ।
के भोट टिकट नपाउनुको कारणले त होइन स्वतन्त्रमा उठ्नु भएको?
होइन होइन सुन, होइन होइन त्यो होइन, स्वतन्त्रमा आउनुको कारण त्यो होइन। उहाँको जुन सुभाष नेमाङ, हाम्रो स्वर्गीय सुभाष नेमाङको कुरा उठ्दा उठ्दै उहाँले यो पहिचानको लागि चाहिँ तपाईँको मुद्दा नउठाइदिनुको कारण र इलामवासी नाराज भएको कारणले गर्दाखेरि पनि एमालेलाई योचोटि ठुलो चुनौती छ इलाममा। र तपाईँको अहिले सँगसँगै कुद्ने भनेको मुडा, स्वतन्त्र र ओलिबा र तपाईँको काङ्ग्रेस, यी तिनवटा कम्पिटिसनमा कुद्दैछन्। अब तपाईँको इलामको चुनावमा हेर्नुहुन्छ भने पूर्व प्रधानमन्त्री यो हाँडी घोप्टे बाबुराम भट्टराई पनि पुगिरहेको थियो फेरि टाँसिनालाई। यिनैले छेडेको युद्ध हो बाबुरामहरूले एक नम्बर प्रदेशको। अहिले फेरि स्वतन्त्रलाई भोट हालौँ भनेर त्यहाँ जासुसी गर्न गइरहेको देखियो। रवि लामिछाने गृहमन्त्रीज्यू, होम मिनिस्टर पनि पुग्नु भएको थियो उहाँ।
अब तोसीमा कार्कीहरू, तपाईँको सोमिता गौत सोमिनाहरू सबैजना अब उहाँ भिख माग्दै हिँड्नु हुँदै थियो।
बासै वहीँ छ उहाँहरूको।
उतातिर ज्ञानेन्द्र साई चाहिँ बरु हँसिया र हतौडालाई हाल, बरु तपाईँको चाहिँ यो स्वतन्त्र मुढालाई हाल भन्नु हुँदैछ। या सुन्नु औडा कति छ। अब तपाईँको उता पैसा कमसेकम 40-50 करोड इलाममा खर्च हुँदैछ, पुगिसक्यो। अब आफैमा ठुला पार्टी छन् यिनी, आफैमा ठुला पार्टी छन्, यिनका सङ्घ संस्था छन्, यिनले भोट त असली गनिसके। अब तपाईँको हार्ने भइसकेपछि जुन एउटा स्वतन्त्रको क्रेज देखियो, यो क्रेज पछाडि बडा खतरनाक भएको छ इलाम। र स्वतन्त्र हाम्रो डेकेन्द्र मुडाले पनि धेरै सङ्घ संस्थाहरू मिलेर, धेरै नागरिकहरू मिलेर उहाँलाई पनि धेरै नै साथ र सपोर्ट देख्ने यी सिंहदरबारबाट नजर बल हो। त्यो हिसाबले गर्दाखेरि इलाममा बडा आज भनौँ भोलि भनौँ दिनकै खतरनाक रूप लिँदै जाँदैछ इलामको चुनावले।
मुडाको चर्चा गर्दै गर्दा त होला त्यहाँ यदि भोलि स्वतन्त्रले जित्यो भने सामाजिक सञ्जालमा त्यति बेला त राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको निकै चर्चा छ नि सर।
होइन, रवि लामिछानेले इलाममा मात्रै होइन, एक नम्बर प्रदेशमा राजनीति गर्नलाई अझै 10 वर्ष लाग्छ उहाँलाई।
आलो काँचो हुन्।
किनभने एक नम्बर प्रदेश भनेको 20वटा घर हुन्छन्, 20वटा थरीका मान्छे बस्छन्। त्यो हिसाबले गर्दा रविजी भर्खर राजनीति गर्न आउनुभएको छ, पहिला उहाँ पक्का गृहमन्त्री बनाऊ, अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ, पहिला पक्का बन्नु पर्यो उहाँले। त्यो हिसाबले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने अब एमाले भोट पक्का पारेको छ, काङ्ग्रेसले पक्का पारेको छ, तर मुडाले त छैन। अब मुडासँग त पैसा छैन।
हो,
अब हामीले के गरिदिउँ भने भुइँमा भएका मान्छेलाई मुडामा राखिदिउँ, बस हामीले यति काम गऱ्यौँ।
तपाईँको मतलब स्वतन्त्रलाई भोट।
चाउचाउ र पानी खाएर त्यहाँ प्रत्येक स्वतन्त्र नागरिकहरू मुडाको लागि आफू बलिदान दिएर खुन रगत पानी नखाई नखाई पनि भोट माग्दै हिँड्दैछन्। अब त्यहाँ अर्को थरी गुन्डा गर्दैछ जो पैसावाला छ सिंहदरबारमा। अब प्रचण्ड यसरी बसेको छ, उचाल्ने बेलामा उचालो, 58-62मा लगो होमियायो, राईका घरमा जाँदा किराँत राज्य भनो, लिम्बूका घरमा जाँदा लिम्बू राज्य भनो, बाहुनका घरमा जाँदा बाहुन राज्य, छेत्रीका घरमा जाँदा खस राज्य, दलितका घरमा जाँदा दलित राज्य, यी दिँदै हिँडेको प्रचण्डे आज सिंहदरबारमा मुखमा पट्टी बाँधेर बसेको छ आनन्दले। अब यसको काम कसले गरिदिँदैछ?
हो प्रचण्ड, एकछिन सर, म एउटा प्रश्न।
सुन्नु सुन्नु, यसको काम कसले गरिदिँदैछ? प्रचण्डेको काम भने हाम्रा ओलीबाले।
ठिक छ, म तपाईँलाई एउटा प्रश्न। केही समय अगाडि मात्र देशको कार्यकारी प्रधानमन्त्रीले उथल पुथल गरिदिन्छु भन्ने एउटा भाषण दिनुभयो नि, अब कतै यो उथल पुथल इलाममा हुन्छ भन्न सकिन्छ?
होइन, इलाममा होइन, यो उथल पुथल यो प्रकारको होइन, उथल पुथल खतरनाक आउँदैछ।
योभन्दा पनि डेन्जर
अरे यो भन्दा पनि डेन्जर उथल पुथल आउँदैछ। तपाईँहरूले यो कुरा विचार गर्न जरुरी छ। र म तपाईँलाई के भन्छु भने यो उथल पुथलमा यिनै नेता पर्छन् बिचमा, यिनलाई चल्दै गरेको गाडी आगो लगाइदिन्छन् नेताको, नेताका घरबाट धुतेर यिनलाई जिउँदै आगो लगाइदिन्छन् नेपाली जनताले। यिनले सुन्न र यिनले बुझ्न जरुरी छ। तपाईँले यो कुरा थाहा छ कि छैन? यो कुरा प्रचण्डलाई थाहा भइसकिरहेछ। त्यही भएर प्रचण्डले आफूले चलाउन नसकेपछि ओलीलाई जिम्मा लगाए, आफ्नो आफ्नो शरीर पनि ओलीलाई दिदिए र रविलाई गृहमन्त्री बनाइयो इलामको चुनावको लागि। त्यो हिसाबले गर्दा हामीले के बुझ्नुपर्छ भने हामी स्वतन्त्र मुडा भनेको चाहिँ तपाईँहरूलाई केही दिन सक्दैनौँ। हामी पैसा, जाँड, रक्सी, कुखुराका फिला फिला, रोस्ट, वाइन, भोड्का हामी केही गर्न दिँदैन। हामी तपाईँहरूलाई के दिन सक्छौँ भने हामी एक एकवटा बेल्चा दिन सक्छौँ। बुझ्नुभयो?
हो,
हामी चाहिँ मुडामा बस्ने, एक कप चिया खाने, बेल्चा बोक्ने, जाने। अब आफै नखटिकन देश बन्दैन, हामी आफैले परिश्रम नगरिकन देश बन्दैन।
हर्क साम्पाङको शैलीमा हो।
र आत्मनिर्भर बन्नु छ भने मेरो कुरा दिमाग लगाएर तपाईँहरूले सुन्नु। त्यो हिसाबले
सुन्नु कि हर्क साम्पाङको उदाहरण दिएर उनी जस्तै काम गर्नु?
होइन, हर्क साम्पाङको जस्तो काम गरे त देश अस्ति बनिसक्थ्यो, बालेनको जस्तो काम गरेको भए त यो हामी यसरी आउनै पर्दैन थियो, हामी यसरी बोल्नै पर्दैन थियो, हामी यसरी निक्लिनै पर्दैन थियो। यिनै चिजको अन्त्य गर्छु भनेर राजा मारेर आज 22 वर्ष सिंहदरबारमा बसेर आफ्नै छोरा पछाडि, आफ्नै छोरी पछाडि, आफ्नै ज्वाइँ पछाडि भने यहाँ हजारौँ राजाहरू जन्मिए। यी राजाहरूलाई अन्त्य गर्नको लागि अब हामी आएका छौँ सडकमा। त्यो हिसाबले गर्दा हामी तपाईँहरूलाई के गर्छौँ भने बिन्ती मागेर तपाईँहरूले मुडालाई भोट हाल्नुहोस्। किनभने मुडा भनेको आफैमा संस्कृत छ।
मुडाको आफ्नै पहिचान छ। मुडा भनेको तपाईँको हामी उठाएर पल्लो घर लिएर जान पनि सक्छौँ। मुडा आफैमा हल्का छ र त्यसमा तपाईँको प्लास्टिक युज हुन्छ, डोरी युज हुन्छ, बाँसहरू युज हुन्छ, तपाईँको गाडीका टायरहरू, साइकलका टायरहरू हुन्छन्, छालाहरू युज हुन्छन् भने त्यसमा रोजगारी पनि पाइन्छ। र इलाम भनेको एउटा संस्कृति, एकछिन इलाम भनेको आफैमा संस्कृतिले भरिपूर्ण भएको ठाउँ हो जहाँ देवी पाथिभारा माता हुनुहुन्छ।
मुडा सर एकछिन रविजी, एउटा प्रश्न, एउटा प्रश्न। तपाईँले मुडा हल्का हुन्छ भन्दै गर्दा
त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भने हाम्रो संस्कृति बचाउनु छ भने हामीले सिर्फ एउटा व्यक्तिलाई भोट दिनुपर्छ। हाम्रो डेकेन्द्र सिंह लिम्बूलाई भोट दिउँ, भारी मात्रामा भोट दिएर भोट जिताउँ। भोट केमा भन्दा मुडामा भन्ने 84मा मुडो र लौरो मात्रै देखियोस् यो नेपालमा। त्यो हिसाबले गर्दाखेरि मुडोलाई भोट दिउँ। मुडोलाई भोट दिएपछि तपाईँहरूलाई धेरै नै फाइदा हुन्छ। आफ्नो संस्कृत बोकेर चाहिँ त्यो एउटा लिम्बूको छोरो माथि लारुम्बाबाट निक्लेको सिंहदरबारमा आएर बोल्दाखेरि यो नेपाली जनताको आवाज बनेर निक्लिन्छ। त्यो हिसाबले गर्दाखेरि उहाँ आफैमा क्वालिटी पनि छ र उहाँमा क्वान्टिटी पनि छ। उहाँले टिचिङ गर्नुभएको छ 25 वर्ष र उहाँले इलामको छुर्पी, इलामको चिया, इलामको कफी, इलामको प्राकृतिक र इलामको संस्कृति र इलामको टुरिज्मलाई हामी छिट्टै नै बढाउँछौँ। यो एक नम्बर प्रदेशलाई गरेर देखाउँछौँ। बाँकी पहिचानका मुद्दा उहाँ आफै पहिचानवादी हो। पहिचानका मुद्दा भनेका उहाँले आएर जादुको छडी होइन गरिहाल्ने। यो त 1831 देखि छ पहिचानको कुरा। त्यो हिसाबले गर्दाखेरि म के भन्न चाहन्छु भने उहाँ जादुको छडी होइन, आउने बित्तिकै केही हुँदैन, देश टुक्रिँदैन।
म एउटा प्रश्न सोधौँ।
यो एमएनओ मङ्गोलेको कुरा नसुन्नु, राप्रपा नेपालको कुरा नसुन्नु। तपाईँहरूले याद गर्नु, जस्तो मधेस प्रदेश छ त्यो पनि त हिजो काठमाडौँमा त्यहाँका मधेसी आउँदा धोती भन्थे, तर आज तिनै मधेसीलाई हाम्रा छेत्री बाहुन नेपाली छोरीचेलीहरू ताक्न थाले भने त्यसरी नै त्यहाँनिर राई छन्, लिम्बू छन्, मगर छन्, तामाङ छन्, छेत्री छन्, बाहुन छन्, दमाई छन्, कामी छन्, सार्की छन्, मधेसे छन्, पोडे छन्, सब मिलेर बसेका छन्। कहाँ टुक्रियो? त्यो हिसाबले गर्दाखेरि हाम्रो एक नम्बर प्रदेश बन्छ। एक नम्बर प्रदेशमा एउटा मन्दिर बन्यो भने पनि नेपालमा बन्छ। इलामको चिया अमेरिका, कफी अमेरिका जान्छ, इलामको छुर्पी अमेरिकाका कुकुरले खान्छन्।
ल ठिक छ,
त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीलाई जरुरी छ, जो जहाँ जन्मेको छ त्यही व्यक्ति त्यहाँको सञ्चालक हुनुपर्छ, त्यसैले नेतृत्व गर्नुपर्छ।
ठिक छ, ठिक छ, ठिक छ, मुडालाई नै जिताउने सर, मुडालाई नै जिताउने। एकछिन रविजी, तपाईँले भन्नुभयो भर्खरै मुडा हलुको छ, प्लास्टिक छ, जसले बोकेर जता पनि लान सक्छ भन्दै गर्दा भोलि उपनिर्वाचनमा स्वतन्त्र व्यक्ति जो मुडा व्यक्तिले नै जितेर आउनुभयो भने भोलि उहाँले चुनाव जितेको भोलिपल्ट पार्टी प्रवेश गर्यो भने यसको जिम्मा कसले लिने?
सुन्नु, हाम्रो के छ भन्नुहुन्छ भने हामीले गणतन्त्र लडेर ल्यायौँ, लोकतन्त्र पाएका छैनौँ, नाम दिएका छन् लोकतन्त्रको। त्यो हिसाबले गर्दाखेरि लोकतन्त्रको दुश्मन भनेको भ्रष्टाचार हो र लोकतन्त्रमा चुनिएका नेता भनेका गद्दारी गरे भने 2 सेकेन्ड पनि टिक्दैनन्। यो कुरा तपाईँले दिमागमा राख्नु, नभए रवि चुडालले जिब्रो काटेर फ्याँकिदिन्छ।
अहिलेसम्म नेताले गद्दार गरेको छैन।
किन तपाईँको कसले गद्दार गर्यो? अहिलेका युवा जानेले कसले कसकी छोरी बलात्कार गर्यो, कसले कुन जग्गा जमिन बेच्यो, कसले कसको घर भत्कायो, कसले कति जग्गा कब्जा गर्यो? अहिलेका रवि लामिछाने, बालेन हर्क, गोपी हमालले तपाईँको यति काम खराब गरेका छन् भने ल्याउनु। म तपाईँको अगाडि बसेर छ नि, म तपाईँको अगाडि बसेर आफै कालो मोसो दलेर म तपाईँसँग माफ माग्छु।
बालेन हर्क, रवि र गोपालले अहिलेसम्म गल्ती गरेकै छैनन् त।
के गल्ती गरे भनिदिनु ल।
काठमाडौँमा हेर्नुहोस्, उहाँले
उनले के गल्ती गरे? उनले नेपाललाई बनाए, नेपालका जनतालाई उनीहरूको जति पनि कर उठाएर लान्थे त्यो ल्याएर जिम्मा दिए। के गल्ती गरे? उनले चिल्ला जुत्ता लगाएनन्, गल्ती गरे। उनले चिल्लो कार चढेनन्, गल्ती गरे।
तपाईँलाई एउटा प्रश्न गर्छु, एउटा सम्झाउँछु सर।
उनले काठमाडौँमा मल ठड्याएनन्, यही गल्ती गरे। अब भनेको यो देशमा भ्रष्टाचारको अन्त्य गर्नको लागि अब भनेको नेपाली आमाका असली पुत्रहरू जन्मेका छन् जसले यिनलाई चिरिदिन्छन्।
अहिले पछिल्लो समय के पनि भनिरहेका छन् भने मिसन 84 को दौरानमा जति पनि पार्टी दौडिरहेका छन् 84 भन्दा अगाडि नै फेरि अर्को निर्वाचन हुनेवाला छ अरे। ठ्याक्कै भनिदिनुहोस् के छ यो?
पार्टी त सुन्नु, पार्टी त छ नि। अब यी ढोगी बाबा छन् नि, ढोगी बाबा र ढोगी माता, यस्तै ढोगी भइसक्यो तपाईँहरूका पार्टी। पार्टी त छ नि, अब पार्टी भनेको नाम मात्रै रहन्छ यो देशमा। यो कुरा विचार गर्नुहोस्।
सबै स्वतन्त्र हुन्छ।
यो देश छ नि लुट्ने भनेका यिनै संस्थामा भएका कुछ ब्राह्मणवादले चाहिँ तपाईँको यो देशलाई आज यतिसम्म पुर्याएका छन् कि यो देशका प्रत्येक नागरिकहरू छ नि एउटी छोरी बलात्कार हुँदाखेरि मिडियामा आएर मेरी छोरी बलात्कार गरी भन्नुपर्ने, कसैको धन सम्पत्ति कब्जा गरे भने मिडियामा आएर मेरो धन सम्पत्ति लुटे भन्नुपर्ने। यही हो हामीले ल्याएको गणतन्त्र, लोकतन्त्र। हामी यसैका लागि लडेका थियौँ, हामी यसैका लागि रोएका थियौँ, हामीले यसैका लागि बलिदान दिएका थियौँ भने 22 वर्ष पछाडि पनि आज छ नि यिनै शब्द आउँछन् भने यी भिखारीहरूका गर्दन चुडाल दिन्छौँ। त्यो हिसाबले गर्दाखेरि यो काम कसले गर्छ? जनता हो। यो काम गर्छ सिर्फ स्वतन्त्र व्यक्तिले। हर्कले गरे, बालेनले गरे, गोपी हमालले गरे, अब डकेन्द्र दाईलाई दिनु र 84मा छ नि फेरि नि विष्णुको चक्र घुमाइदिन्छौँ हामी। र स्वतन्त्रले तपाईँहरूलाई घाँस बाँस कपास दिन्छ, स्वतन्त्रले तपाईँलाई स्वास्थ्य शिक्षा कृषि दिन्छ। आज बालेनले हेर्नु, काठमाडौँका प्रत्येक स्कुलमा एक महिनाको एडमिसन, एक महिनाको फी जति हुन्छ त्यो नानीको एकचोटिको एडमिसन, त्यसपछि पुरै 10 क्लास 12 क्लाससम्म एडमिसन पर्दैन।
स्वतन्त्र व्यक्ति कि स्वतन्त्र पार्टी भन्नुभयो?
हेर्नु यहाँ उहाँले ऐलान गरिदिइसक्नुभयो भने हजुर यो सम्भव किन छैन?
यो त सपना मात्रै हो सर, यो सपना मात्रै हो, सम्भव छैन यो।
हामीलाई हाम्रा छोरी पढ्ने स्कुलमा दुधियोरी छोरी पढ्छन्, मैले गएर मेरी छोरीलाई फ्रीमा एडमिसन फ्री गराएर पढाएको छु। कसरी इम्पोसिबल हुन्छ?
मेरो छोरालाई, मेरो सन्तानलाई गर्न सक्नुहुन्छ तपाईँ?
तपाईँ हामी आफै सक्षम हुनु पर्यो।
मिडियामा बोलेर होइन, मेरो सन्तानलाई गर्न सक्नुहुन्छ?
सुन्नु सुन्नु, तपाईँ आफै सक्षम हुनु पर्यो। म जस्तै अधिकार पाएको छ, किताब लिएर जानु, संविधान तपाईँका प्रतिनिधिले भनिदिएका छन्, त्यहाँ लगेर देखाउनुहोस्।
देखाएर सम्भव छ सर?
तपाईँको अधिकार, तपाईँ घुसखोरलाई आफै घुस दिनुहुन्छ भने तपाईँको गल्ती हो। तपाईँ एउटा पासपोर्ट बनाउन जाँदा किन घुस दिनुहुन्छ? तपाईँ एउटा नागरिकता बनाउन किन घुस दिनुहुन्छ? तपाईँ विदेश जाँदा किन घुस दिनुहुन्छ? तिनीहरूको टाउको फुटालिदिनु तपाईँ, बुझ्नुभयो नि? तपाईँ आफैमा खराब हो। र नेपाली जनताले राम्रो नेता पाउनु छ भने अब आफैबाट सुध्रिन जरुरी छ। जाने घुस दिने अनि मबाट घुस खायो भन्ने, तपाईँ घुस किन दिनुहुन्छ? कुन संविधानमा, कुन मुलुकी ऐनमा लेखेको छ कि घुस खानुपर्छ त्यहाँ जिताएर पठाएका प्रतिनिधि र सरकारी कर्मचारीले? यो हुँदैन। भोट केमा? मुडामा, इलामवासी हो। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.